साथीहरू नमस्कार। हामी आज बैठक, संयुक्त बैठक बस्यो हाम्रो केन्द्रीय कमिटी र संसदीय दल। आज हामीले बैठकमा समसामयिक नेपाली राजनीतिमा अहिले के राजनीतिमा के भइरहेको छ त्यो विषयमा हामीले कुरा गऱ्यौँ र त्यो कुरा गरिरहँदाखेरि हाम्रो अब पार्टीले जुन किसिमको अहिले राजनीतिक अवस्था छ त्यसमा हाम्रा सबै साथीहरूले आफ्नो राख्नुभयो, छलफल भयो।
फोटोमा आउँछ क्या तल राख्नु।
ती छलफलहरूमा चाहिँ छलफल गऱ्यौँ। अहिले फेरि हाम्रो कस्तो पनि छ भने ठ्याक्कै हाम्रो साथीहरू सङ्गठन विस्तारको क्रममा केन्द्रीय हुन्छ, त्यसर्थ हाम्रो आजको सहभागितामा अस्तिको जस्तो एकदम धेरै सहभागिता पनि थिएन। आज हामी तिन चारवटा कुराहरूमा अहिले के भइरहेको छ, गठबन्धनको संवाद के भइरहेको छ भन्ने विषयमा सभापतिले जानकारी गराउनु भयो। र जहाँसम्म गृह मन्त्रालय र राजसभाको विषय अहिले जसरी सतहमा आएको छ त्यो नै एउटा मुख्य कारण हो कि जसरी जुन छलफल भइरहेको छ त्यो विषयमा हामीले छलफल गऱ्यौँ। र हाम्रो बुझाइ के हो भने यो गठबन्धनमा र अहिलेको सत्ता साझेदारीमा त्यो गृह मन्त्रालय र राजसभा मात्रै विषय होइन, त्यहाँनिर अरू कुनै विषय छन्, तर विषय चाहिँ हामीलाई अलि बढी बनाइएको हो कि भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र विगत अब हामीले गर्नै पर्ने राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको विषयमा पनि छलफल भयो र त्यसमा हामी कसरी गर्ने, कसरी जाने होला भन्ने कुराहरू भयो। आज मुख्यतया भएको कुरा यही हो। हाम्रो बैठक भोलि बस्नेछ 11:30 बजी हामी बस्नेछौँ। आज हाम्रो बैठक केही निर्णय बनेको छैन, किनभने तपाईँलाई मैले भने जस्तै धेरै साथीहरू बाहिर हुनुहुन्छ र हामीले अहिलेको परिस्थितिमा ठोस निर्णयमा पुग्न अलिकति फराकिलो बहस गर्ने मौका मिल्छ भनेर हामीले बैठकलाई आज स्थगित गरेर भोलि 11:30 बजी बैठक पुनः बस्ने गरी सिद्धाएको छ।
राष्ट्रवादी सरकार छाड्न नसक्ने कारण के होला? आम नेपालीहरूले त सरकार छाडी हुन्थ्यो भन्ने छ।
त्यस्तो सरकार छाड्ने नछाड्ने भन्ने कुरामा आज हामीले छलफल भएन, किनभने संयन्त्रले कसरी बसेर टुङ्ग्याउने भन्ने विषय त विषय टुङ्ग्याउने होइन, नेताहरू संवादमै हुनुहुन्छ, संवाद र राजनीतिमा संवाद त बन्द गर्नु भएन नि।
अगाडि हेर्नु।
त्यही भएर आज हामीले मूलभूत रूपमा यो हामीमाथि जुन किसिमको अहिले सरकारका कुराहरू छन् त्योमाथि पनि हामीले छलफल गऱ्यौँ।